धन नभएर भन्दा पनि मानिस धन नचिनेर गरिब हुन्छ। मान्छे क्षमता नभएर भन्दा पनि आफूभित्र भएको क्षमतालाई नचिनेर असफल हुन्छ। हजुर दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ जसो फेरि पनि अर्को एउटा प्रेरणादायी प्रसङ्ग लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो प्रेरणादायी प्रसङ्गको शीर्षक छ प्रचलन। हजुर, जापानमा एउटा अनौठो प्रचलन छ, त्यो हो कि जब उनीहरूको घरको कुनै सामान फुट्छ, जस्तै कि कहिलेकाहीँ कसैले गिफ्ट दिएको कप फुट्न सक्छ, कहिलेकाहीँ गमला फुट्न सक्छ, कहिलेकाहीँ पानी पिउने अम्खरा, भाँडा केही न केही फुट्न सक्छ। तब त्यो बेला उनीहरू हामीले चाहिँ उक्त फुटेको भाँडोलाई डस्टबिनमा मिल्काउँदैनन्। उनीहरूले उक्त टुटेको भाँडाका टुक्राहरूलाई सुनको जलपले जोडेर फेरि पुरानै भाँडो बनाउँछन् र त्यसलाई सम्झनाका लागि सजाएर राख्छन्। हजुर, टुटेका टुक्राहरूलाई जब सुनको जलप लगाएर एक एक जोडिन्छन् तब ती भाँडाले नयाँ जन्म पाउँछन्। यसरी पुनर्जीवन पाएको भाँडा बहुतै सुन्दर देखिन्छन्। साथीहरू, यो चलनको पछाडि छुट्टै फिलोसोफिकल मिनिङ छ। यसै पनि जापानले प्राकृतिक हिसाबले धेरै विपत्तिहरू सामना गर्नु परिरहेको हुन्छ। कहिले जापानलाई भूकम्पले तहस नहस बनाउँछ त कहिले सुनामीले सोत्तर बनाउँछ, कहिले नागासाकीले तर्साउँछ त कहिले हिरोसिमाले पोल्छ। तैपनि जापानीहरू किन मजबुत छन्? किनकि विकसित छन् ती जापानिजहरू। किन विकसित छन् ती जापानिजहरू? पीडाकै बीचमा पनि किन मुस्कुराउँछन् उनीहरू? कसरी मुस्कान बाँड्छन् उनीहरू? किनकि उनीहरू लडेपछि उठ्न जानेका छन्, टुटेपछि फेरि जोडिन जानेका छन्। हो, हामीले पनि केही सिक्नुपर्छ यो प्रचलनबाट। जिन्दगीमा जोसुकै असफल हुन्छ, तर असफल भए भनेर फुटेको भाँडाका टुक्रा जस्तै यत्र तत्र अलपत्र परेर बस्ने होइन, बरु तिनै असफलता र घाइते टुक्राहरूलाई आशारूपी सुनको जलपले जोडेर नयाँ जिन्दगी निर्माण गर्ने हो। भनिन्छ नि, तिम्रो जिउका घाउका खतहरू तिम्रा कमजोरी होइनन्, ती त तिमी घाउलाई पनि जितेर अगाडि बढ्न सक्यौ भने वीरताका निशानी हुनेछन्। तिम्रा घाउका खतहरू भनेका तिमी घाउ भन्दा पनि बलियो रहेछौ भन्ने प्रमाण हुन्। शरीरमा जस्तै जीवनमा पनि त घाउ लाग्छ कहिलेकाहीँ। जिन्दगी सोचे जस्तो हुँदैन। जिन्दगीमा आँटेको काममा सफलता मिल्दैन। मन पराएको मान्छेले आफ्नो कुरै बुझ्दैन। पुग्न चाहेको गन्तव्यमा नपुग्दै ठेस लाग्छ र बाटैमा रोकिनुपर्छ। आफैबाट जान अन्जानमा गल्ती हुन्छ, चाहे जे सुकै होस्, हरेक बखत नयाँ जीवन सुरुवात गर्ने आँट हुनुपर्छ। हिजो चाहे जतिसुकै फोहोर किन नगरिएको होस्, आज डायरीमा नयाँ पाना पल्टिएको हुनुपर्छ। आज क्यालेन्डरको नयाँ पाना पल्टिएको छ, नयाँ सुरुवात, नयाँ जीवन। जीवनमा कहिलेकाहीँ तिमीबाट भूल भयो होला, आफूलाई माफी गरिदेऊ। आफूलाई माफ नगरेसम्म तिमी भित्रको ग्लानी पखालिँदैन। आँटेको काममा असफल भयौँ भने हामीलाई घृणा जाग्न थाल्छ, मैले गर्न सकिनँ भनेर ग्लानी हुन थाल्छ। तैपनि काम गर्न नछोड, घृणाले होइन, त्योबाट हामीले पाठ सिकेर अगाडि बढ्नुपर्छ। सजाएका सपना चकनाचुर भए होलान्, तैपनि सपना देख्न बन्द नगर, किनभने सुन्दर सपना देख्नलाई हामीसँग दिव्य दृष्टि छ। फेरि एकचोटि त्यही फुटेर सुनको जलपले एक एक जोडेर बनेको भाँडाको कहानीलाई सम्झ। हाम्रा आँखा नै घुमे पनि हाम्रो दिव्य दृष्टि घुमेको छैन। कतिका दृष्टि घुम्छन्, तर भित्री सृष्टिबाट आफूले आफैलाई सक्षम बनाउन कैयौँ मानिसहरू आदत बनेका छन्। त्यसैले ती भाँडाहरूबाट हामीले यस्ता कथाहरूबाट प्रेरणाको पाठ सिक्नुपर्छ। तिम्रो जिन्दगीको भूल पनि कसैका लागि चेतनाको दियो बन्न सक्छ। बस तिमी हरेस नखाऊ, अगाडि बढ। कसलाई के थाहा भोलि उदाउने सूर्यले के लिएर आउँछ भनेर, कसलाई के थाहा भोलिको समयले कस्तो परिस्थिति ल्याउँछ भनेर। यस धरतीमा सबैलाई आफ्नो गल्ती सच्याउने स्थान छ, गल्ती सच्याउन फेरि मौका दिइन्छ। यस धरतीमा सबैलाई गल्तीबाट सिक्ने अधिकार छ। तिमी यसै धरतीका पुत्र पुत्री हौ। धरतीका तिम्रा कैयौँ गल्तीहरूलाई स्वीकार गर्ने धरतीमा त्यो हिम्मत छ, आँट छ अनि साहस छ। तिम्रा लागि पनि घाम झुल्किनेछ, तिम्रा लागि पनि बतास चल्नेछ, हो तिम्रा लागि पनि उपयुक्त समय फेर्नेछ। धैर्यताका साथ कर्मको बाटोमा हिँड्दै जाऊ, गन्तव्य तिम्रै पाउ चुम्न आइपुग्नेछ। तर जिन्दगीमा तारतम्य मिलाउन जानिएन कि कहिलेकाहीँ सबै मरमसला भएर पनि मिठो स्वादको परिकार तयार गर्न चुकियो कि कहिलेकाहीँ कपको पिँधमा भएको चिनी चम्चाले नघोलिकनै तितो कफीसँग गुनासो गर्दै बसियो कि कहिलेकाहीँ आफैसँग भएको चिज नदेख्नाले र नचिन्नाले गरिब हुनु परिरहेको पो छ कि। गरिब हुनुको कारण अभाव भन्दा बेसी अज्ञानता हो। धन नभएर भन्दा पनि मानिस धन नचिनेर गरिब हुन्छ। मान्छे क्षमता नभएर भन्दा पनि क्षमता नचिनेर असफल हुन्छ। हजुर दर्शकवृन्द, बिहानीको घामले तिमी सानो ठुलो म तिमीलाई प्रकाश दिँदिन भन्दैन। ऊ जजल्यमान भएर धरतीका हरेक कण कणलाई जसरी ज्योति दिइरहेको छ, त्यसै गरेर हामीलाई यो धरतीमा म कस्तो बन्ने, मैले के कर्म गर्ने, मेरो लाइफलाई कस्तो बनाउने भन्ने रोजाइ हाम्रै हातमा छ। त्यो रोज्ने अधिकार हामीलाई हाम्रो जीवनले, प्रकृतिले दिएको छ। त्यसैले गुनासो गरेर बस्नुभन्दा जीवनमा हामी केही गरौँ, असल कर्म गरौँ, जबकि मानिसहरूले भनुन् वाउ मलाई पनि त्यस्तै गर्नु छ, वाउ क्या जीवन बाँचिरहेको छ, वाउ कस्तो सुन्दर जीवन छ। त्यसैले दर्शकवृन्द, हाम्रा जीवनमा आइपर्ने समस्याहरूबाट हामीले अनुभव लिँदै जीवनलाई अझ सार्थक बनाउने प्रयास गर्नुपर्छ भन्ने गजबको प्रयास शीर्षकको यो प्रेरणादायी प्रसङ्ग कथा हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। हजुरको एउटा लाइकले मलाई फेरि फेरि पनि यस्तै यस्तै प्रेरणादायी प्रसङ्गहरू, कथाहरू वाचन गरेर युट्युबमा राखिरहन हौसला मिल्ने गर्दछ। दर्शकवृन्द, अहिलेलाई भने म बिदा लिन्छु, फेरि पनि भेट हुने आशाका साथ। Have a good day.